के तपाईलाई थाहा छ ब्रह्माण्डका ग्रहहरूले हरेक मानिसको जीवनमा एउटा त्यस्तो विशेष समय सिर्जना गर्छन् जहाँ मेहनत मात्र होइन भाग्य पनि तपाईको साथमा हुन्छ। हो, विषम 2083 साल असार 14 गते आइतबारदेखि असार 20 गते शनिबारसम्मको यो एक साता ज्योतिषीय सन्दर्भले हेर्दा केही राशिका लागि अकल्पनीय आर्थिक परिवर्तनको समय बनेर आएको छ। आदरणीय दर्शकहरू, आज म तपाईहरूलाई केवल राशिफल सुनाउन आएको छैन। म आज ती पाँचवटा भाग्यशाली राशिको पर्दाफाश गर्नेछु। कुन कुन हुन् त ती पाँचवटा राशिहरू जसले आर्थिक समृद्धिको ढोका खोल्दैछन् यो साता, जसको लागि यो साता साक्षात लक्ष्मीको कृपा वर्षिँदैछ। सायद तपाईले लामो समयदेखि पर्खिरहनु भएको त्यो ठूलो सफलता, त्यो आर्थिक सफलता, त्यो अथाह धनलाभ वा त्यो नयाँ अवसरको ढोका अब यही साता खुल्दैछ। तर यहाँ एउटा गम्भीर कुरा पनि रहेको छ। यो धनको वर्षा केवल उनीहरूका लागि मात्र हो जसले समयको यो रहस्यलाई बुझ्छन्। के तपाईको राशि पनि ती पाँच भाग्यशाली राशिको सूचीमा परेको छ त? अथवा तपाईलाई थाहा छ यो साता कुन समयमा गरिएको कामले तपाईको जीवनलाई 10 गुणा बढी सफलता दिलाउन सक्नेछ? आज हामी यिनै विषयमा केन्द्रित रहेर भिडियो तयार गर्दैछौँ। आजको भिडियोमा म ती पाँच राशिको विस्तृत विश्लेषण गर्नेछु र बाँकी रहेका 7 राशिका व्यक्तिहरूले यो साता आफ्नो धनलाई कसरी जोगाउने र के कस्ता किसिमका साना साना उपायहरू अपनाएर आफ्नो भाग्यलाई बलियो बनाउने भन्ने बारेमा गहन चर्चा पनि गर्नेछु। आदरणीय दर्शकहरू, हाम्रो यो च्यानलसँग तपाईहरू नयाँ हुनुहुन्छ यदि भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यसम्म हेर्नुभयो भने मात्रै तपाईले यो साता आफ्नो लागि कस्तो रहेको रहेछ त, आर्थिक अवस्था कसरी सुदृढ बन्दै जाँदो रहेछ, त्यो कुरा आज तपाईले बुझ्नुहुनेछ। तपाईको जीवनको आर्थिक चित्र बदल्ने यो भिडियो अब सुरु हुँदैछ। आदरणीय दर्शकहरू, कतै नजानुहोला। आफ्नो राशिको नाम सुन्न र आफ्नो भाग्यको ढोका खोल्न अब तयार हुनुहोस्। धन योग बनेका पाँच भाग्यशाली राशिहरू, धन वर्षण योग रहेका पाँचवटा त्यस्ता भाग्यशाली राशिहरूको बारेमा आज म सबैभन्दा पहिले कार्यक्रमको सुरुवातमा मैले चर्चा गर्नेछु। ती पाँचवटा राशिहरूको कुन कुन हुन् त? सबैभन्दा पहिले वृष राशि। यो साता धन वर्षण योग, लक्ष्मीको कृपा प्राप्त हुने राशि भनेको वृष राशि हो। तपाईको राशि स्वामी शुक्र उच्च भावमा हुनुहुन्छ। धनको वर्षा हुनुको अर्थ केवल पैसा मात्र होइन, तपाईको व्यवसायमा नयाँ नयाँ ग्राहकहरूको आगमन हुन्छ। पुराना लगानीबाट लाभ हुने योग रहेको छ यो साता। याद गर्नुहोस् है, वृष राशि हुने व्यक्तिहरूको लागि त्यति महत्त्वपूर्ण रहेको छ यो साता। नयाँ कामको थालनीका लागि पनि वृष राशि हुने व्यक्तिहरूको लागि यो साता निकै उत्तम रहेको छ। आदरणीय दर्शकहरू, सबैभन्दा पहिले मैले वृष राशिको बारेमा चर्चा गरेँ, जुन राशिले यो साता धनको वर्षा कसरी हुँदो रहेछ त्यो अनुभूति गर्न पाउनेछ। अब अर्को राशि कुन हो त? अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरू जो कोही हुनुहुन्छ, तपाईको राशिमा सूर्य र मंगलको अनुकूल प्रभावले गर्दा मान प्रतिष्ठाको साथै अथाह धन लाभको योग बनेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि सरकारी क्षेत्र वा ठूला व्यक्तिहरूसँगको सम्बन्धबाट तपाईलाई मनज्ञ फाइदा हुनेछ। सिंह राशि हुने व्यक्तिहरू पनि धनलाभ गर्ने पाँचवटा राशिहरू त्यस्ता राशिहरूमध्ये एक पर्दछ। अनि अर्को कुन राशि रहेको होला त? अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक स्थिरताको साता हो।
है। तपाईको आर्थिक स्थिरताको साता हो यो। तपाईले लिने सही निर्णयले गर्दा धन आर्जन पर्याप्त हुनेछ यो साता। यदि नयाँ पसल वा व्यवसाय खोल्ने सोचमा हुनुहुन्छ भने यो साता तपाईले नछोड्नुहोला, यो अवसरलाई तपाईले नचुकाउनुहोला, यो अवसर तपाईले सदुपयोग गर्नै पर्छ तुला राशि हुने व्यक्तिहरूले पनि। अनि अर्को कुन रहेको छ त? अर्को रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक समृद्धिका हिसाबले निकै महत्त्वपूर्ण राशि रहेको छ। तपाईको लागि पैतृक सम्पत्तिबाट लाभ मिल्ने र लामो समयदेखि रोकिएको पैसा फिर्ता पाउने सम्भावना प्रबल बनेर आएको छ धनु राशि हुने व्यक्तिहरूको लागि। तपाईको बोलीमा यो साता आकर्षण बढ्नेछ, जसले धन आकर्षित गर्नेछ। तपाईको बोलीकै कारणले गर्दा बोलीमै प्रभावित भएर तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले यो साता। अब अन्तिममा पाँचौं राशि कुन रहेको छ त? धन लाभ गर्ने राशि भनेको मीन राशि। अन्तिममा मीन राशि रहेको छ पाँचौं राशि। यो साता मीन राशिका लागि आकस्मिक धनलाभको साता हो। तपाईले सोच्नु भएको हुँदैन, एकाएक तपाईलाई धन लाभ प्राप्त हुनेछ। तपाईको चिट्टाहरू, बोनस वा कसैको सहयोगबाट तपाईलाई ठुलै आर्थिक राहत मिल्न सक्ने देखिएको छ मीन राशि हुने आदरणीय दर्शकहरू, तपाईहरूको लागि। हामीहरूले त्यस्ता पाँचवटा राशिहरूको बारेमा चर्चा गर्यौं जुन राशिहरूले यो साता लक्ष्मीको कृपा प्राप्त गर्नेछन्। अब बाँकी रहेका सातवटा राशिको बारेमा हामी चर्चा गर्नेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब चर्चा गरौँ बाँकी रहेका सात राशिहरूको बारेमा। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। तपाईहरूले मेष राशि हुने जो कोही हुनुहुन्छ तपाईहरूले खर्चलाई असाध्यै नियन्त्रण गर्नुहोला, किनकि तपाईको धेरै खर्च हुन सक्छ यो साता। काममा सफलता मिल्नेछ, तर धैर्यताको खाँचो भने देखिन्छ है मेष राशि हुने व्यक्तिहरूको लागि। अनि अर्को राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यदि तपाई विद्यार्थी हुनुहुन्छ भने, तपाई शिक्षा आर्जन गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईको लागि असाध्यै राम्रो छ, अत्यन्तै उपयुक्त साता हो यो। तर व्यावसायिक रूपमा सानो चुनौती आउन सक्छ, तपाई संयम रहनुहोला। यदि संयम रहनु भएन भने तपाईले महत्त्वपूर्ण अवसर गुमाउन सक्नुहुन्छ। अर्को राशिको चर्चा गरौँ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता परिवारमा ठुलै खुसी छाउनेछ, ठुलो खुसी प्राप्त हुनेछ। तर घरको उत्तर दिशामा बढी खर्च नबढाउनुहोला। तपाईको घरदेखि उत्तर दिशातर्फ तपाईले कुनै किसिमको लगानी भने नगर्नुहोला यो साता। अनि अर्को रहेको छ कन्या राशि। कन्या राशिको लागि यो साता मेहनत गर्ने साता हो। तपाईले जति सक्नुहुन्छ धेरै मेहनत गर्नुहोस्, काममा व्यस्त रहनुहोस्। यति गर्न सक्नुभयो भने तपाईको नतिजा राम्रो आउनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले सबैभन्दा पहिले आफ्नो रिसलाई नियन्त्रणमा राख्नुहोला। यदि तपाईले आफ्नो रिसलाई आफ्नो नियन्त्रणमा राख्न सक्नु भएन भने बन्नै लागेको काम समेत भताभुङ्ग हुन सक्छ र धन लाभको अवसर तपाईले गुमाउन सक्नुहुन्छ। त्यसकारण तपाई आफ्नो रिसलाई आफ्नै काबुमा राख्ने प्रयत्न गर्नुहोला। अनि अर्को राशि रहेको छ मकर राशि। मकर राशिको लागि यो साता सहकर्मीहरूसँगको सम्बन्धमा विशेष होसियारी अपनाउनुहोला, ध्यान दिनुहोला। आर्थिक मामलामा सावधानी अपनाउनुहोला। तपाईले यदि यो समयमा कसैलाई ऋण दिनुभयो भने तपाईको ऋण अस्तव्यस्त हुन सक्छ, फिर्ता हुन निकै गाह्रो देखिएको छ। त्यसकारण आर्थिक मामलामा निकै सचेत रहनुपर्ने देखिन्छ मकर राशि। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। कस्तो छ त कुम्भ राशिको लागि?
कुम्भ राशि हुने व्यक्तिहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता प्राप्त गर्ने साता हो यो। तपाईको लागि यो साता केही सामान्य स्वास्थ्य सम्बन्धी समस्या भने देखिन सक्छ, त्यसमा विशेष होसियारी अपनाउनुहोला। आदरणीय दर्शकहरू, हामीहरूले 5वटा त्यस्ता महत्त्वपूर्ण राशिहरू जुन आर्थिक लाभको लागि यो साता निकै महत्त्वपूर्ण रहेका छन्, टप 5 मा रहेका छन्, ती राशिहरूको बारेमा चर्चा गर्यौं। त्यसपछि बाँकी रहेका 7वटा राशिहरूको बारेमा पनि हामी क्रमशः चर्चा गर्यौं। आज म तपाईहरूलाई यो भिडियोको अन्त्यमा वास्तु टिप्स केही दिन लागिरहेको छु। पक्कै पनि हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ कोही यदि भने तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीहरूले ज्योतिष तथा वास्तुसँग सम्बन्धित यस्तै खालका भिडियोहरू निरन्तर रूपमा हजुरहरू समक्ष ल्याउनेछौँ। आदरणीय दर्शकहरू, मेरो 12 वर्षको ज्योतिष सेवाको अनुभव र एउटा सानो वास्तु टिप्स दिन चाहन्छु म। यो अनुभवसँग प्राप्त भएको नतिजा, तपाईको घरको उत्तर पूर्व दिशामा एउटा जलको कलश राखिरहनु। सधैँभरि तपाईले आफ्नो घरको उत्तर पूर्व दिशामा जलको घडा, जलको कलश राखिरहनु, जसले धनलाई आकर्षित गर्छ। तपाईले गरेको त्यो एउटा सानो कुरा हुन्छ, सानो काम हो, त्यो कामले तपाईको घरमा धनको आकर्षित गर्छ। यदि तपाईलाई व्यक्तिगत रूपमा आफ्नो कुनै कुण्डली अथवा आफ्नो परिवारको कुण्डली अनि धनको समय कहिले छ भनेर जान्न मन छ भने भिडियोको स्क्रिनमा दिएको सम्पर्क नम्बर जहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा 9841061009, 9841061009 मा सम्पर्क गर्न पनि सक्नुहुनेछ। आदरणीय दर्शकहरू, तपाईहरूको यो साता सफल र सुखमय रहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, अर्को भिडियोमा भेट्ने बाचासहित म ज्योतिषी अनन्तप्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, श्रीमन्नारायण।